जापान सरकारले धेरैलाई काम नपाएकाहरूलाई, कम आम्दानी भएकोहरूलाई पैसा दिइरहेको छ यहाँ है। थाहा छ कि छैन? सायद थाहा पाइसक्नुभयो होला। तपाईँहरूलाई पैसा यदि दिएको छैन, रुममा खामी आएको छैन भने के भन्छ, अगाडि आफ्नो नजिकै रहेको स्याक्सोमा, कुयाक्सोमा, भने अर्थ नगरपालिकामा गएर चेक गर्नुहोला। उहाँ गएर चेक गर्नुहोला है, मैले 10 मान पाउँछु कि पाउँदिनँ भनेर सोध्नुहोला। अनि उहाँ चाहिँ खामी लेख्न लाउँछन्, अनि खामी लेख्न लाएर उनीहरूले चेक गर्छन्। पाउने रहेछ भने तपाईँले त्यसपछि तपाईँको ब्याङ्क कार्ड माग्छन्, अनि फर्म भर्नुपर्ने हुन्छ, सिग्नेचर गर्नुपर्ने हुन्छ। त्यसपछि त्यो चाहिँ 2-4 हप्तामा तपाईँको खातामा पैसा आउनेछ। 2-4 हप्तामा तपाईँको खातामा 10 मान जापान सरकारले हालिदिनेछ। तपाईँलाई आयो कि आएन? तपाईँलाई आयो कि आएन भन्नुहोस् त। नआउनेहरूले कमेन्ट गर्नुहोस् त। जति पनि भाइ बहिनीहरू छन् काम नपाएका अथवा कम आम्दानी भएका अथवा योभन्दा अगाडि 7 मान नपाएका सबैले गएर स्याक्सोमा गएर चेक गर्नुहोला। र योभन्दा अगाडि 7 मान पाएका पनि ले पनि प्रान्त अनुसार चाहिँ पैसा दिएको छ है, 2 देखि 4 मान पैसा दिएको रहेछ। यो चाहिँ के गर्यो, किन त्यसरी दियो, किन त्यस्तो हो भन्ने कुरो मैले पनि बुझेको छैन है बुझ्न चाहिँ। तर पैसा चाहिँ दिइरहेको छ है। यहाँ होइन, 1 लाख भनेको यहाँ त डङ्गुर हो नि होइन, त्यसैले छोड्नुहुन्न है।